नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, सरकारले बजेट सार्वजनिक गरेको छ। बजेट सार्वजनिक भएसँगै विभिन्न खालका टिप्पणीहरू भइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले जनताको अपेक्षा अनुसार बजेट ल्याउन नसकेको आरोप लगाएको छ भने जनतालाई कर र ऋणको बोझ बोकाउने गरी बजेट आएको उसले आज टिप्पणी गरेको छ। यसैगरी सत्ता पक्षकै कतिपय सांसदहरूले पनि बजेट त्यति सन्तोषजनक नभएको बताइरहेका छन्। विभिन्न अर्थविदहरूका टिप्पणीहरू पनि सार्वजनिक भइरहेका छन्। हामी यी क्रममा आज विशेष गरी यही बजेटकै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग यति बेला हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
हिजो बजेट आयो, कसरी हेर्नु भएको छ यसलाई?
हजुर, यो बजेटलाई मैले सकारात्मक रूपले लिएको छु। यो औसतमा यसले राम्रै मार्क्स प्राप्त गर्छ। यद्यपि यो अहिलेको वाम गठबन्धन र अहिले त एउटै नेपाल कम्युनिस्ट पार्टीको अब त 2/3 बहुमत पुर्याएको सरकारले ल्याएको बजेटमा अलिकति पोलिटिकल भाषामा क्रमभङ्गता आउँछ कि भन्ने हिसाबले त्यो कुरा चाहिँ देखिन त्यति सकेका छैन। तर यो सतर्कतापूर्वक ल्याएको यो प्राविधिक बजेट हो। अङ्ग्रेजीमा मैले यसलाई के भन्छु भने less political more technical budget हो।
तपाईँले अपेक्षा कस्तो गर्नुभएको थियो जति बेला सरकारका नीति तथा कार्यक्रम सार्वजनिक भए, त्यो नीति कार्यक्रम आइसकेपछि कालको जुन यस्तो चाहिँ होला भनेर जुन अपेक्षा गर्नुभएको थियो त्यो अनुसारको भयो भएन एउटा।
अब बजेट
अनि सँगै यो वाम गठबन्धन, अहिले त यहाँले भने जस्तै नेपाल कम्युनिस्ट पार्टीको एकलौटी सरकार छ, तर जति बेला वाम गठबन्धनले साझा चुनावी घोषणापत्र सार्वजनिक गरेको थियो त्यहाँ त के के नहोला जस्तो लाग्थ्यो, तर यो बजेट आइसकेपछि
अब यस्तो देखियो, एउटा कुरा स्वाभाविक ढङ्गले के हुन्छ भने तपाईँले संविधानलाई नै लिएर राजनीतिक दलहरूले काम गर्नुपर्छ। संविधानले जनताप्रति कस्तो प्रतिबद्धता जाहेर गरेको छ, के कुराको प्रत्याभूति गरेको छ, निर्देशक सिद्धान्तहरू के छन्, राज्य शक्तिको बाँडफाँड कसरी भएको छ भन्ने आधारमै हो। राज्यले लिने नीतिहरू के हुन्, मूल दस्तावेज त्यही हो। त्यसपछि आउँछ सरकारले संसदमा प्रस्तुत गर्ने सिद्धान्त तथा प्राथमिकता र त्यसपछि नीति तथा कार्यक्रम कसरी गर्ने त्यो काम र के के कस्ता कार्यक्रमको माध्यमबाट त्यो प्राथमिकतामा परेका कार्यक्रमहरू अगाडि बढाउने भन्ने आउँछ। सामान्यतया र सम्बन्धित पार्टीको घोषणापत्रले पनि त्यसमा माने राख्दछ। अब यो दृष्टिकोणबाट हेर्दाखेरि घोषणापत्र र नीति तथा कार्यक्रमतर्फ अभिप्रेरित छ यो बजेट, योतर्फ निर्देशित छ, तर गति जुन छ त्यसले समातेको गतिभन्दा यसको गति चाहिँ पहिलो वर्ष भएर होला, गति चाहिँ यसको धीमा देखिन्छ।
पहिलो वर्ष भएर होला कि अर्थमन्त्री जो अहिले अर्थमन्त्री हुनुहुन्छ उहाँ राजनीतिक पृष्ठभूमिबाट भन्दा पनि नेपाल राष्ट्र बैङ्कको गभर्नर, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष लगायतका ती पदमा रहेर सिधै यता अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेका कारण त्यो कम्युनिस्ट पार्टीको त्यो घोषणापत्रलाई उहाँले त्यति ध्यान नदिएको हो कि भनेर पनि कतिपयले विश्लेषण गरिरहेछन्। यसरी पनि भन्न सकिन्छ।
अब तपाईँले भन्दाखेरि मैले के भन्छु भने अर्थ राजनीतिलाई मात्रै हेरियो कि अर्थलाई मात्रै हेरियो भन्ने कुरा। बजेट जहिले नै अर्थ राजनीतिक हुनुपर्छ। जो सुकै पोलिटिकल त्यहाँनिर अर्थमन्त्री हुँदाखेरि पनि अर्थ राजनीतिक दृष्टिकोणबाट राजनीतिक दलको भिजनलाई पनि त्यहाँ ल्याइनुपर्छ र अर्थतन्त्रको जुन स्थिति छ र त्यसलाई प्राविधिक विषयसित जोडेर, प्राविधिक पक्षसित जोडेर राजनीतिक जुन एउटा मिसन र भिजन हुन्छ त्यसतिर ब्लेन्डिङ गर्ने, समायोजन गर्ने काम चाहिँ गर्नुपर्छ। त्यो समायोजन गर्ने विषयमा चाहिँ अपेक्षा गरे अनुसार त्यो समायोजित नभएको हो कि भन्ने मलाई लागेको छ।
अब जुन राजनैतिक दलहरूका चुनावी घोषणापत्रलाई हेर्ने र सरकार यही अनुसार बन्ला, यही अनुसार सरकार अगाडि बढ्ला भनेर चाहिँ त्यो खालको अपेक्षा नगरे हुने रहेछ। यो बजेटलाई हेरेर त्यो भन्न सकिन्छ, किनकि जुन खालको चुनावी घोषणापत्र थियो त्यो चुनावी घोषणापत्र बमोजिमको बजेट आएन भनेर भनिँदैछ।
अब घोषणापत्र भनेको चाहिँ अलिकति बढी राजनीतिक दस्तावेज पनि हो। संसारमै घोषणापत्र कतिले चाहिँ अलि बढी यथार्थवादी, कतिले चाहिँ अलिकति त्यसमा के अरे लिपस्टिकिङ पनि गरे हुन्छ। 100% घोषणापत्र त त्यति हुँदैन, तर नीति तथा कार्यक्रमलाई चाहिँ ट्याप्पै समात्नुपर्छ बजेटले। तर त्यो सन्दर्भमा चाहिँ अब साधन र स्रोत, एउटा साधन र स्रोतको व्यवस्थापनको चुनौतीको कारण पनि होला। दोस्रो चाहिँ तपाईँको के छ भनेदेखि हिजो बजेट बनायो, कार्यान्वयन नभएको अवस्था, अत्यन्त कमजोर कार्यान्वयन भएको हुनाले पनि होला र त्यो कुराको अनुमान गरिएकोले होला। अनि मैले अघि नै शब्द प्रयोग गरेँ, यो सतर्कतापूर्वक बनाइएको प्राविधिक बजेट हो। अब मलाई लाग्छ पहिला 6 महिना काम गरिसकेपछि कार्यान्वयनको पक्ष तीव्रताका साथ कार्यान्वयन गर्नको सन्दर्भमा जुन कार्ययोजना ल्याइएको छ, रणनीति ल्याइएको छ, अब हामी कार्य चाहिँ नि बजेटको कार्यान्वयनको सन्दर्भमा त्यो दस्तावेजमा एउटा छुट्टै कोलम उनै राखेर प्रकरण नै राखिएको छ, त्यसै त्यहाँ व्याख्या गरिएको छ। त्यो अनुसार काम गर्न सकियो भने गति बढ्छ। त्यो गति बढ्या अवस्थामा चाहिँ यो बजेटमा भोलि कतै कतै यो बजेटले पूरक बजेट पनि माग गर्छ कि भन्ने मलाई लागेको छ।
जुन यो सरकार बन्नुभन्दा अगाडि नै कम्युनिस्ट पार्टीहरू जसले आर्थिक समृद्धि यो नारालाई चाहिँ निकै जोडतोडका साथ उठाएका हुन् र सरकारमा रहेका मन्त्रीहरू हुन् या प्रधानमन्त्री स्वयंले प्रत्येक पाइला पाइलामा समृद्धि भनेर भन्नुभएको थियो। तर अहिले जसरी करको दरलाई हेर्ने हो भनेदेखि यो करको दरमा केही जे जसरी विभिन्न ठाउँमा जुन वृद्धि भएको छ यसले निजी क्षेत्र त्यत्रो उत्साहित भएर लगानी गर्न सक्ने त्यो अवस्था त देखिएन नि, होइन?
अब दुईटा कुरा हुन्छ। निजी क्षेत्रकोलाई उत्साहित बनाउने चाहिँ धेरै फ्याक्टरमध्ये एउटा कर हो। धेरै फ्याक्टर तपाईँको व्यवसाय सुरु गर्ने, परियोजनाहरू सुरु गर्ने, त्यसको पूर्व अनुमति प्राप्त गर्ने बेलादेखि लिएर त्यसको लागि चाहिने पूर्वाधार प्राप्त गर्नेदेखि लिएर त्यसलाई साधन र स्रोत प्राप्त गर्ने विषय, त्यसमा साधन र स्रोत चाहिँ लगाउने विषय, त्यसमा फाइनान्सिङको अथवा वित्तीय व्यवस्थापनको सुविधा, त्यहाँ जनशक्तिको आवश्यकता अनुसार परिपूर्ति, आम जनताको सपोर्ट, होइन, सबै कुराको सँगसँगै एउटा फ्याक्टर कर पनि आउने हो। त्यस कारण करले अहिले व्यक्तिगत कर चाहिँ अलिकति बढाइएको छ। मलाई व्यक्तिगत भन्ने हो भने मेरो व्यक्तिगत, म अर्थमन्त्री भएको भए करका दर चाहिँ अहिले त्यति छुन्न थिएँ। करका दर छुनुभन्दा मैले के गर्थेँ भन्दा करको आधारलाई बढी वैज्ञानिक बनाउने, बढी चाहिँ नि परिष्कृत गर्नेपट्टि लाग्थेँ र करलाई वाइडेनिङ र डिपेनिङ गर्ने काम चाहिँ गर्नु बढी उपयुक्त हुन्थ्यो। अब त्यसमध्ये एउटा विकल्प चाहिँ करका दर बढाउनु चाहिँ अरूभन्दा अलिक सजिलो विकल्प हो हेर्नुहोस् संसारमा। तर त्यो चाहिँ करको दर बढाउने कुराले लामो समयसम्म काम गर्दैन। त्यस कारणले गर्दा चाहिँ नि करमा दरलाई ऱ्यासनल बनाउने, करलाई उचित औचित्यपूर्ण बनाउने, त्यसले चाहिँ लगानीलाई न्युट्रल राख्न सकोस्, होइन। र अन्य कुराहरू चाहिँ पूर्वाधारको विषयमा हामीले समयमा एउटा परियोजना प्राप्त गर्नु पर्यो भने परियोजना त्यहाँनिर एउटा प्रस्ताव आउन साथ त्यो प्रस्तावको समयमै अध्ययन गरिदिने, निर्धारित समयमा स्वीकृत गरिदिने अथवा अस्वीकृत गरिदिने, स्वीकृत गरिएको छ भने त्यसपछिका कार्यविधिहरू चाँडो बढाइदिने, भोलि चाहिँ नि तिमीले चाहिँ पाएको प्रतिफल चाहिँ लानलाई सहज ढङ्गले लान पाउँछौ भनेर त्यसको प्रत्याभूति गरिदिने, तिम्रो पुँजी चाहिँ सुरक्षित हुन्छ भनेर भनिदिने कुराहरू गरिदियो भने करले चाहिँ ठुलो भूमिका चाहिँ राख्दैन। तर यद्यपि करको पनि दरको पनि भूमिका चाहिँ रहन्छ। अब कर्पोरेट दर नबढेको हुनाले
यसपटक यो निजी क्षेत्र उत्साहित हुन सक्ने छ यो बजेट लगानीका लागि?
अब निजी क्षेत्र चाहिँ उत्साहित भन्दा नि हतोत्साहित हुनुपर्ने अवस्था चाहिँ रहेन। र निजी क्षेत्रकै को व्यक्तिहरूसित मेरो पनि कुरा भयो व्यक्तिगत हिसाबले, र हामी यसै गरी सञ्चार माध्यममा बस्दा पनि उहाँहरूले यो जुन कुराहरू खास गरी उद्योगको क्षेत्रमा आएको छ, उद्योगलाई चाहिँ नि एउटा हिजो भएका झन्झटहरू हटाएर लैजाने भनेर शब्दहरू बोलिएको छ, त्यसलाई कार्यान्वयन गर्ने संयन्त्र बन्यो भने ऊर्जाको क्षेत्रमा खास गरी विद्युत उत्पादन गर्ने क्षेत्रमा जुन खालका प्रतिबद्धता आएका छन् त्यो हामीले नै दिएअनुसार आएको हो। त्यसको कार्यान्वयन भयो भने हामीले हामीले अपेक्षा गर्न सक्छौँ लगानी बढेर जान्छ, हामी सकारात्मक छौँ भनेर भने हुनाले अब उहाँहरूको नि नकारात्मक त हुनुहुन्न। अब सकारात्मकताको र उत्साहको डिग्री कति भन्ने कुरा चाहिँ उहाँहरूले त्यो व्यक्त गर्नुभएको छैन। त्यस कारणले अब कम्युनिस्ट सरकार आयो, त्यस कारणले गर्दा यसले त सबै सखाप पार्देला, निषेधै गरिदेला भनेर डराएको स्थिति अब रहेन। हिजोका पोलिसीलाई चाहिँ नि त्यसको उल्टाउन त उल्टाएको छैन, होइन? त्यस कारणले गर्दा निजी क्षेत्र उत्साहित हुने कुरा चाहिँ अब यसको कार्यान्वयनको पक्षले धेरै देखौला, तर निरुत्साहित भएको अवस्था चाहिँ देखेको छैन मैले, पर्दैन।
त्यस्तो हुनु पर्दैन। अहिले जुन बजेटको जुन आकार हो त्यसको जुन साधारण खर्चतर्फ हुन त प्रत्येक वर्ष यस्तै यस्तै हुन्छ, यद्यपि यसपटक जुन खालको अपेक्षा गरिएको थियो विकास बजेट अलिकति बढी नै होला भनेर, तर त्यो भएन। यसले गर्दाखेरि पनि देशको विकास जुन समृद्धिको कुरा गरिँदैछ त्यो काम एकातिर, कुरा एकातिर, काम अर्कोतिर, त्यो व्यवहार अर्कोतिर त्यस्तो देखिन्छ नि। के के हो सायद?
कामको एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने हाम्रो उखान छ। अब त्यो चरितार्थ होला कि भन्ने सन्दर्भमा चाहिँ मलाई लाग्छ त्यसलाई अलि फरक ढङ्गले हेर्नुपर्ने हुन्छ अहिलेको बजेटको आकारलाई। बजेटको आकारमा अहिले 13 अर्ब 13 खर्ब 15 अर्बको आयो।
13 खर्ब।
त्यो बजेट चाहिँ वास्तवमा 14 खर्ब 29 अर्बको बजेट हो, किनभने 114 अर्ब चाहिँ हामीले सिधै राजस्व बाँडफाँडबाट तल दिएका छौँ। यथार्थ बजेट चाहिँ 14 खर्ब 29 अर्ब हो। त्यस कारणले गर्दा त्यो ट्याक्कै माथि सङ्घीय यसमा देखिने। अर्को कुरा के छ भने हिजो एकात्मक एउटा बजेट बन्थ्यो, अब त तिनवटा तहमा बजेट बन्ने भयो। अब यद्यपि त्यति हुँदाहुँदै पनि के छ भने भोलिका दिनमा चाहिँ स्थानीय प्रदेशले राजस्व अलिकति अभिवृद्धि आफ्नो तहमा राजस्व अभिवृद्धि गर्ने, संविधानले दिएको राजस्वको अधिकारको प्रयोग, राजस्व कर लगाउने, राजस्व उठाउने अधिकारको प्रयोग गरिसकेपछि उनीहरूले राजस्व उनीहरूको बजेटमा त्यो दुईटा तहको बजेटमा आफ्नो राजस्वको योगदान बढाइसकेपछिको अवस्थामा त्यो चाहिँ अतिरिक्तमा मानिन्छ। र तर माथिबाट जाने जुन अनुदानको र राजस्व बाँडफाँड छ त्यो त आखिरी माथिबाटै जाने हो, एकीकृत भएरै जाने हो। अब अनुदान त माथि चालु खर्चमा जान्छ, तल गएर पुँजीगत खर्च पनि गर्छन् उनीहरूले। जस्तो भनौँ न 308 अर्ब रुपियाँ अहिले छुट्याइएको छ, होइन? 308 अर्ब रुपियाँ मतलब समानीकरण अनुदान र वित्तीय समानीकरण अनुदान र सशर्त अनुदान 20 अर्ब रुपियाँ चाहिँ भोलि समपूरकको हिसाबले अनुदान हिसाबले दिने परियोजनाको आधारमा भनेर छुट्याइएको छ। यसरी हेर्दाखेरि जुन रकम आएको छ त्यसले त्यसमध्येको 50% जति रकम पुँजीगत खर्चमा जाँदा पुँजीगत खर्चकोमा विनियोजन हुने रकम एक तिनटै तहको सरकारलाई हेर्ने हो भने चाहिँ 4.5 अर्ब खर्ब जति, 4.5 खर्ब जति हुन्छ। त्यस कारण त्यो 4.5 खर्ब रकम कार्यान्वयन साँच्चै भयो भने आर्थिक वृद्धि दरलाई र त्यसले निजी क्षेत्रलाई पनि तानेको अवस्थामा आर्थिक वृद्धि दर हासिल गर्न धेरै अप्ठ्यारो त हुँदैन। तर त्यति हुँदाहुँदै पनि आम जनताले जुन अपेक्षा गरेका थिए पुँजीगत विनियोजनमै पुँजीगत खर्च चाहिँ उल्लेखनीय रूपमा बढ्ला भन्ने अपेक्षाको सन्दर्भमा चाहिँ अलिकति प्राविधिक हिसाबले पनि बजेटमा गर्न पर्ने सक्ने ठाउँलाई हेरिएन कि मूल्याङ्कन गरिएन सकिएन कि। राजस्व चाहिँ 945 अर्ब उठाउँछु भनेको छ, 831 अर्ब चाहिँ आफ्नो बजेटमा राखिदिएको छ, 114 अर्ब चाहिँ बाँडफाँडमा जाँदाखेरि 945 अर्ब जति हो होइन राजस्व। तर अब जब हामी निजी क्षेत्रको नि लगानी प्रवर्धन गर्छौँ, यत्रा परियोजनाहरू चलाउँछौँ भनिसकेपछि त यो परियोजनाहरूले पनि राजस्व तान्छ, अतिरिक्त राजस्व तान्छ र हिजोको राजस्वको वृद्धि 21% छ। हिजोकै कानुनलाई पूर्ण कार्यान्वयन गर्यो भनेदेखि 25% भन्दा बढी सजिलै बढाउन सकिन्छ। हिजोको अवस्थामा कतिपय अवस्थामा नेपालमा राजस्व भएकै कानुनको अलिकति कार्यान्वयनमा बढी लग्दिनासाथ राजस्व वृद्धि दर 33% पनि भएको छ। त्यो अवस्था हेर्दाखेरि राजस्वको चाहिँ प्रक्षेपण गर्ने सन्दर्भमा राजनीतिक तहको ध्यान कम गएर कर्मचारी पक्षको चाहिँ अलि बोलाबाला बढी भयो कि जस्तो मलाई लागेको छ। यदि त्यो भएको भए करिब करिब हामीले 2 खर्ब जति रुपियाँ, 1.5 देखि 2 खर्ब रुपियाँ थप ल्याउन सक्थ्यौँ। त्यसलाई पुँजीगत खर्चमा लाँदाखेरि यहाँले भने जस्तो पुँजीगत खर्च 1.5 खर्ब रुपियाँ पुँजीगत खर्च थप्ने हो भने त्यसले चाहिँ के हुन्छ भने 4.5 खर्ब रुपियाँ चाहिँ निजी क्षेत्रबाट आउँछ, गर्दा 6 खर्बको थप लगानी हुन्थ्यो। त्यस कारण आर्थिक वृद्धि दर 8%बाट नि प्लस लैजान पनि सकिन्थ्यो होला। यो पक्षबाट चाहिँ अलिकति हेर्ने कुरामा दृष्टिगोचर हुन सकेन कि जस्तो चाहिँ मलाई पनि लाग्यो।
यही जुन आर्थिक वृद्धि दरकै सन्दर्भमा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे, जो नेपाल कम्युनिस्ट पार्टीको नेता पनि हुनुहुन्छ, अहिलेकै सरकारमा रहेको पार्टीका नेता, उहाँले के भन्नुभएको छ भने 8% आर्थिक वृद्धि दरको जुन लक्ष्य छ यसका लागि कार्यक्रम चाहिँ देखिएनन् भनेर भन्नुभएको छ र उहाँको भनाइ सुन्दाखेरि त्यो अलिक कठिन नै हो भन्ने खालको छ। साँच्चै कठिन नै हो?
अब यो 8% आर्थिक वृद्धि दरलाई यो शब्दावली प्रयोग गर्ने हाराहारी भनेको छ, त्यस कारण 8% हाराहारी भने 7.5बाट 7.6 भयो भने नै 8 हुन्छ हाराहारीमा भने। त्यस कारण शब्दावली पनि त्यो प्रयोग गरे हुनाले मलाई यो उसले नै पनि 8% नपुगे पनि ठिकै छ, त्यता निर्देशित गर्छु भन्न खोज्या हो जस्तो लाग्यो। र तर एउटा कुरा के छ भने आर्थिक वृद्धि दर हासिल गर्ने कुरा सरकारी खर्चमा मात्रै निर्भर हुने कुरा चाहिँ होइन। त्यस कारणले गर्दा सरकारी खर्चले खास गरी पुँजीगत खर्च केन्द्रीय सरकारले गरेको पुँजीगत खर्च, प्रदेश सरकारले गरेको पुँजीगत खर्च, स्थानीय सरकारले गरेको पुँजीगत खर्च, वित्तीय व्यवस्थापनमा गएको रकमलाई परियोजनामा लगाएर चाहिँ नि ती सम्बन्धित संस्थानहरूले पुँजीगत चाहिँ नि मा खर्च गर्न सके भने त्यसले चाहिँ के हुन्छ भने निजी क्षेत्रलाई पनि तान्ने हुनाले यो बजेटको पूर्ण कार्यान्वयन 100% कार्यान्वयन भयो भने 7.5% माथि चाहिँ जान सक्छ। हाराहारीको 8% होला कि भन्ने अपेक्षा गर्न सकिन्छ, तर बजेटको कार्यान्वयनलाई हेरेर पछि अलिकति आकलन गर्न सकिएला।
एक त अब जस्तो पुँजीगत खर्च नै योभन्दा अगाडिका वर्षहरूलाई हेर्ने हो भनेदेखि पुँजीगत खर्च नै हुन नसकिरहेको अवस्था एकातिर छ, अर्कोतिर यो वर्ष पुँजीगत जुन बजेट हो त्यो बजेट नै अलिकति कम देखिन्छ।
हो हो
त्यो कारणले गर्दाखेरि पनि 8%को जुन आर्थिक वृद्धि दर छ यो चाहिँ कठिन हुन सक्ला भन्ने त्यो अपेक्षा।
हो। अनि पुँजीगत खर्च अङ्कमा चाहिँ कमी होइन, मैले भने नि तिनटै तहको पुँजीगत खर्चलाई एक ठाउँमा राख्ने हो भने अङ्कमा धेरै कम त होइन। तर कुरा के छ भने कार्यान्वयन हुन सक्दैन भन्ने अनुमान हामीले अहिले धेरै लाउनु हुँदैन यो सरकारले, किनभने हिजो चाहिँ अस्थिर खालको सरकार हुन्थ्यो, 6 महिना 9 महिना जान्थ्यो। त्यस कारण यो सरकार बलियो सरकार हो, यो जग चाहिँ नि दरिलो भएको सरकार हो। यो सरकारलाई कर्मचारी तन्त्रले हल्लाउँछु भनेर हल्लाउन सक्ने स्थिति छैन। त्यस कारणले गर्दा अब हो यद्यपि केही टेक्निकल कुरा परियोजनामा जनशक्तिको कमी, उद्योग व्यवसायीहरूको चाहिँ खास गरी निर्माण व्यवसायको क्षमताको कमीको कारणले गर्दा कार्यान्वयनको पक्ष त्यहाँ कमजोरी भएका कुराहरू त आउँदो वर्ष पनि केही रहलान्, तर कार्यान्वयन चाहिँ अहिले जे छ त्यही नै हुन्छ भनेर अनुमान त यो सरकारले लाउनै हुँदैन। त्यस कारणले बजेट निर्माण गर्ने सन्दर्भमा अर्थमन्त्रीले अलिकति राजनीतिक दृष्टिले आँट चाहिँ अलि नपुर्याएको हो कि भन्ने चाहिँ मलाई पनि लागेको छ।
बलियो सरकार तर आँट चाहिँ केही अलिकति कमजोर जस्तो, अलिकति कता धरमराए जस्तो त्यो देखिन्छ।
हजुर।
यसैमा अर्को सन्दर्भ, जस्तो अहिले देश सङ्घीयतामा गइसकेपछिको जुन बजेट हो, इतिहासमै सबैभन्दा धेरै बजेट चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा त्यो अन्तर्गत राखिएको छ। त्यो 1 खर्ब 56 अर्ब चान्चुन कति छ, यही हाराहारीमा छ। देश सङ्घीयतामा जाने अनि बजेट चाहिँ हुन्छ नि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतमा यति ठुलो जुन रकम झन्डै 12% यो रकम राख्नु, यसले के सङ्केत गर्छ भन्न सर?
अब एउटा कुरा मलाई दुई तिनवटा कुरा यहाँलाई भनौँ। मैले बजेटको समीक्षा गर्दा, अर्थतन्त्रको समीक्षा गर्दा प्रधानमन्त्री को हुनुहुन्छ अथवा अर्थमन्त्री को हुनुहुन्छ भनेर हामीले अनुहार हेर्नु हुँदैन, दस्तावेज हेरेर र धरातल हेरेर मूल्याङ्कन गर्नुपर्छ। एउटा कुरा चाहिँ के हो भने पार्टी सरकार जोसुकैको होस्, अहिले हामीमा सङ्घीयता प्रवेश गरायौँ संविधानमा, त्यसको कार्यान्वयनको लागि 3 तहको निर्वाचन पनि भयो, तर हाम्रा व्यवहारहरू चाहिँ अझै पनि त्यो ह्याङओभर हिजोको हुन्छ नि, त्यो ह्याङओभर अझै बाँकी छ। उदाहरणको लागि म भन्छु, हामीले निर्वाचन क्षेत्र विकास कोषकोलाई अर्को ढङ्गले निरन्तरता दियौँ नि, त्यो हाम्रो हिजोको ह्याङओभर हो। एउटा त्यो उदाहरण दिएँ। अर्को यहाँले भन्नुभएको चाहिँ मन्त्री परिषदमा बजेट बढिराखेका कारण चाहिँ के हुन्छ भने अहिले धेरै राजस्व अनुसन्धान विभागदेखि लिएर अनुसन्धान विभागदेखि लिएर सम्पत्ति शुद्धिकरण विभाग समेत चाहिँ नि त्यहाँ लगेर राखेका हुनाले बजेट एउटा कारण चाहिँ प्राविधिक हिसाबले त्यहाँ बढी पर्या हो। तर अर्को ढङ्गले फेरि चाहिँ नि हेर्दाखेरि हामीले 308 अर्बको चाहिँ नि बजेट चाहिँ नि तल्लो तहमा अहिले पठाउने भनेर भन्यौँ। संविधानले जुन अधिकारहरू तल प्रक्षेपण गरेको छ त्यो आधारमा चाहिँ त्यो रकम कम हो। तर भोलि चाहिँ अघि पनि मैले के भने भने अलि स्थानीय तहको र प्रदेशको क्षमता अभिवृद्धि गर्न सकेर उनीहरूले कार्यान्वयनमा जान सक्ने स्थिति भयो भने यो रकम भोलिको दिनमा पुनरावलोकन गर्नुपर्छ। होइन तल चाहिँ पठाउने। अब सरकार केमा नि अलिकति डर होला भने त्यो विनियोजन गरेको चाहिँ नि अनुदानको रकम त पहिलो किस्ता त चाँडै साउनमै पठाइदिइहाल्नु पर्यो। पठाएपछि त्यहाँ चाहिँ खर्च नभएर डम्प भएर बस्ने, माथि चाहिँ खर्चको अभाव हुने र कोषमा हेर्दाखेरि बजेटमा राजस्व घाटा पनि देखिने, त्यो स्थितिबाट पनि अलिकति त्यो कुरालाई मध्यनजर गर्यो होला। र अर्को कुरा चाहिँ कार्यान्वयन गर्ने क्षमता बढ्दै जाँदा त्यो रकम दिनुपर्छ भन्ने पनि होला। र यसको ती रकम दिने सन्दर्भमा स्थायी ढङ्गले काम गर्नको लागि राष्ट्रिय प्राकृतिक तथा स्रोत तथा वित्त आयोग अहिलेसम्म त्यसको आयोग गठन भएको छैन, सचिवालय मात्रै भएको छ। त्यसकारण सचिवालयले अहिले एडहक किसिमले जुन अनुदानको व्यवस्था गरेको छ त्यो स्थायी व्यवस्था होइन। त्यसमा त्यो धेरै वैज्ञानिक पनि छैन अहिले गरेको, होइन। त्यो प्रक्सी चाहिँ नि प्रतिनिधित्व गराएर प्रक्सी किसिमले गरेको छ। भोलि आयोग आइसकेपछि यसले वित्तीय समानीकरण अनुदान कति दिने भनेर सिफारिस पनि उसले गर्छ। समग्र राजस्व बाँडफाँडको संरचना तयार गर्ने काम पनि उसैले तयार गर्छ। कति परिणाम तल पठाउने त राजस्व र खर्चको आधारमा कति पठाउने र त्यो पठाउँदाखेरि सन्तुलित पनि हुनु पर्यो, होइन, पारदर्शी पनि हुनु पर्यो, उत्तरदायित्व जिम्मेवार पनि देखिनु पर्यो यो। र अहिले यहाँले समृद्धिको कुरा ल्याउनु भएको थियो, समृद्धिको कुरा, समृद्धि भने त समृद्धि हो नि, होइन। त्यस कारणले गर्दा अहिलेको बजेटले त्यता अभिमुख चाहिँ हुन्छ, अभिमुख चाहिँ हुन्छ, तर समृद्धि नै यही बजेटले त ल्याउँदैन। किन ल्याउँदैन भने समृद्धि भनेको 7वटा प्रदेशमा को वृद्धिमा समानुपातिक वृद्धि, हिजो कम पछाडि परेका अहिले 7वटा प्रदेशलाई यहाँले हेर्नुभयो भने 3वटा प्रदेश, 1 नम्बर, 3 नम्बर र 4 नम्बर प्रदेश चाहिँ औसतभन्दा माथि छन्, राष्ट्रिय औसतभन्दा। चाहे प्रति व्यक्ति आयको दृष्टिकोणले हेऱ्यौँ भनौँ, मानव विकास सूचकाङ्कको दृष्टिकोणले हेरौँ, निरपेक्ष गरिबीको दृष्टिकोणबाट हेरौँ, बहुआयामिक गरिबीको दृष्टिकोणबाट हेरौँ, उद्योग क्षेत्रको वितरणको दृष्टिकोणबाट हेरौँ, निक्षेप सङ्कलनको दृष्टिकोणबाट हेरौँ, कर्जा लगानीको दृष्टि, सबै दृष्टिकोणबाट यी 3वटा प्रदेश चाहिँ औसतभन्दा माथि छन्। तर 2 नम्बर, 3 नम्बर, 2 नम्बर, 6 नम्बर र 6 नम्बर, 7 नम्बर र 5 नम्बर चाहिँ औसतभन्दा तल छन्, औसतभन्दा तल छन्। अब तिनलाई 5, त्यसमध्ये पनि 4वटा मध्ये पनि 5 चाहिँ अलि माथि छ, अरू त 6 त सबभन्दा तल छ, कतिपयमा 7 तल छ, कतिपयमा 2 तल छ। तराई प्रदेश हो नि 2 त हुन त है, तर त्यहाँ तपाईँको शिक्षाको सूचकहरू हेर्ने हो भने, स्वास्थ्यको सूचकहरू हेर्ने हो भने, ब्याङ्क तथा वित्तीय चाहिँ नि संस्थाहरूको चाहिँ प्रति चाहिँ नि शाखा चाहिँ नि जनसङ्ख्यालाई हेर्ने हो भने त्यहाँको चाहिँ सूचकहरू राम्रा छैनन्। त्यस कारणले गर्दा समृद्धिले चाहिँ ती सूचकहरूलाई माथि ल्याएर औसत सबैलाई औसतमा पुर्यायो भने त, एउटै औसतमा गयो भने त एक्सिलेन्ट नै भइहाल्यो, तैपनि माथि उचाल्नुपर्छ। त्यो उचाल्नको लागि बजेटले सन्तुलित किसिमको स्रोतको बाँडफाँड चाहिँ गर्नुपर्छ। अहिले चाहिँ यो ट्रान्जिसनल सङ्क्रमणकाल पनि हो। सङ्क्रमण के दृष्टिकोणबाट भन्दा सङ्घीयताको कार्यान्वयनको दृष्टिकोणबाट सङ्क्रमणकाल भएको कारणले गर्दा अब यो लाग्छ।
कहिलेसम्मलाई सङ्क्रमणकाल मान्ने? अब
हेर्नुहोस्, हामीले धेरै हामी बढी महत्त्वाकाङ्क्षी हुन्छौँ र राजनीतिज्ञहरूले पनि कहिलेकाहीँ बढी महत्त्वाकाङ्क्षी उहाँहरूले पनि बनाइदिनुहुन्छ। तर अब मलाई लाग्छ यो आउँदो 2 वर्ष, यो आउँदो वर्ष मैले पनि पटक पटक भने अब आधार वर्ष हुन्छ भनेर भन्यो। मैले पनि प्रदेशमा बजेट निर्माण सम्बन्धीमा जाँदा 75-76लाई आधार वर्ष बनाउनुहोस्, 76-77बाट कुद्ने ठाउँ बनाउनुहोस् भने अब मैले कुद्ने ठाउँ। त्यस कारणले गर्दा 75-76 त एकदमै सङ्क्रमणकाल हुन्छ, 76-77बाट अलिकति गति लिएला र हामीले भनेको वृद्धि चाहिँ 77-78बाट मात्रै वृद्धि हासिल गर्न सकिन्छ, नत्र मुखले मात्रै भनेर हुने कुरा होइन।
यहाँले जे भन्नुभयो नि, अब 5 वर्ष यो सरकारको आयु 5 वर्ष भनिएको छ, 5 वर्ष जुन पुगिसकेपछि हेर्दाखेरि त्यति बेला सङ्क्रमणकाल जुन सङ्घीयता कार्यान्वयनका वर्षहरूमा थियौँ हामी, इधर उधर यस्तै यस्तै भनेर सरकार भाग्ने आफ्ना जुन छुट
त्यो छुट चाहिँ अहिलेको यो सरकारलाई अत्यन्त न्यूनतम छ। सङ्क्रमणकालको सन्दर्भमा मैले भने नि, अहिले अब 5 वर्ष है, 5 वर्षको हिसाब गर्दा 2 वर्ष चाहिँ कहीँ न कहीँ त्यो व्यवस्थापन गरेर सबै कुरा मिलाउँदा केही न केही त्यसले त्यसको मोमेन्टम लिन, गति लिन लाग्छ। तर तेस्रो वर्षदेखि त गति त लिनु पर्यो। र यो सरकारले भोलि छोडेर भोलि चाहिँ नि निर्वाचनमा जाँदा केरा फलेर पाकेर जनताले खान नपाए पनि बोटमा केरा चाहिँ देखाउनुपर्छ। धान फलेर भात खान नपाए पनि बोटमा धान राम्ररी लागेको, पोटिलो धान लागेर अब पाक्छ है भन्ने चाहिँ देखाउनु पर्छ। त्यस कारणले गर्दा यहाँले भने जस्तो त्यो भनेर होइन हामी त सङ्क्रमण कालमा पऱ्यौँ भनेर भन्ने चाहिँ छैन। तर यथार्थ कुरा के हो भने 2 वर्ष चाहिँ हामीले यो व्यवस्थापन गर्न समय लाग्छ। जनशक्तिको व्यवस्थापन तपाईँले हेर्नु भएको छ नि त गति होइन, भौतिक संरचनाको चाहिँ पुर्याउनु पर्यो। प्रदेश त शून्यमै छ नि अहिले, यहाँले देख्नु भएको छ प्रदेश त के छ, प्रदेशमा नथिङ, शून्यमै छ अहिलेसम्म। त्यस कारणले त्यहाँबाट मोमेन्टम समान बन्यो। बजेट बनाउन कसरी बनाउने, कुन आधारमा बनाउने भनेर अहिले 3 महिनाको बजेट सबैले ल्याए, 7वटा प्रदेशले के त्यो 1 अर्ब 2 करोड रुपियाँ दिएकोलाई समायोजन गरेर एउटा प्रदेश सरकार आयो भनेर अस्तित्व देखाएको न हो, त्यसले ठुलो उपलब्धि दिन सक्छ त त्यो 3 महिनाको बजेट।
हुन्छ। केही बेर विश्राम लिन्छौँ, त्यसपछि फेरि कुरा गरौँला।
हजुर हजुर
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ यति बेला अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। हामी विशेष गरी बजेटका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। केही बेरको विश्राम, त्यसपछि पुनः आउनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। हामी बजेटका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि कुराकानीलाई जोड्छौँ। फेरि स्वागत छ हामीलाई।
हजुर, धन्यवाद।
अघि हामी भनिरहेका थियौँ जुन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कुल बजेटको झन्डै 12% बजेट त्यहाँ छ। यसैलाई हेरेर होला आज एउटा प्रदेशका मुख्यमन्त्रीले के भन्नुभयो भने सरकार सरदार बन्दैछ भनेर भन्नुभयो। त्यो नेपाल कम्युनिस्ट पार्टीकै मुख्यमन्त्री। अब यसलाई चाहिँ कसरी विश्लेषण गर्ने? मैले अघि जुन के सङ्केत गर्छ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा त्यति धेरै बजेट राख्दाखेरि भनेर भनेको थिएँ। यसले गर्दा सङ्घीयताको जुन मर्म हो, जुन भावना हो, जुन स्थानीय तहमा प्रदेशहरूमा जुन खालको व्यवहार गर्नुपर्थ्यो त्यो हुँदैन, नहोला कि भन्ने खालका यो चिन्ताहरू सुरु भए हुन्।
अब एउटा कुरा के हो भने अघि पनि अलिकति मैले सङ्केत गरिसकेका थिएँ, हाम्रो व्यवहार चाहिँ जुन ढङ्गले परिवर्तन भइसक्नु पर्थ्यो, हाम्रो व्यवहार र संस्कार सङ्घीयतामा गइसकेपछि सबभन्दा पहिला आफ्नो मेरो व्यवहार परिवर्तन भयो भने न त्यसलाई आत्मसात गरेर अगाडि बढिन्छ। त्यो चाहिँ कर्मचारी तन्त्रमा पनि त्यो छैन, राजनीतिज्ञहरूमा पनि त्यो छैन र अरूमा पनि त्यो खालको हुन्छ। तर व्यवहार परिवर्तन रातारात हुँदो पनि रहेनछ होइन, अलिकति समय लाग्दो रहेछ होइन, संस्कार व्यवहार परिवर्तन गर्न समय लाग्दो रहेछ। अब यहाँले भन्नुभएको कुरा जुन छ त्यो सन्दर्भमा मैले यसरी पनि हेर्छु। तपाईँको चाहिँ नि के छ भने अब एउटा एक खालको मैले नकारात्मक भने सकारात्मक हिसाबले द्वन्द्व सुरु हुन्छ। अब तपाईँलाई कसको बिचको द्वन्द्व हुन्छ म भनिदिन्छु, त्रिकोणात्मक द्वन्द्व हुन्छ। तपाईँले एक कुरा गर्नुभएको छ नि, अब केन्द्रीय कर्मचारी तन्त्र र केन्द्रीय राजनीतिज्ञहरू एक ठाउँमा आउँछन्। सकेसम्म अधिकार आफैमा राखौँ, घोषित रूपले हुँदैन, त्यो व्यवहारबाट देखिन्छ।
अहिलेको बजेटमा जुन देखियो त्यस्तै
दोस्रो चाहिँ प्रदेश एकातिर बस्छ र हाम्रो प्रादेश संविधानले आर्थिक अधिकारको जुन बाँडफाँड गरेको छ 50% भन्दा माथि 50 देखि 55% जति स्थानीयलाई दिएको छ र 30% जति 25 देखि 30% जति केन्द्रकोमा छ। त्यसको कामको बाँडफाँड र जिम्मेवारीलाई कहीँ गएर क्यालकुलेसन हेर्नुभयो भने त्यो हुन त ठ्याक्कै त्यसलाई इम्पेरिकल स्टडी भएको छैन, तर मैले सरसर्ती हिजोका जिम्मेवारी, हिजोका स्रोत साधनको प्रयोग, बजेटका संरचनाहरू हेर्दाखेरि त्यसो देखियो, गर्नुपर्ने कामहरू हेर्दा, र बाँकी चाहिँ 15 देखि 20% चाहिँ नि प्रदेशलाई गएको छ जिम्मेवारी।
अब प्रदेशले के भन्छ भने त्यो म त जिम्मेवारी मलाई त थप पाउनुपर्छ, म काम गर्छु, म त संयोजन गर्ने पनि हो, काम पनि गर्ने हो, मैले केही काम पनि गर्नुपर्छ प्रादेशिक तहमा, मैले स्थानीय र केन्द्रको बिचमा संयोजन पनि गर्नुपर्छ भन्छ। स्थानीयले के भन्छ, मैले संविधानले जुन अधिकार दिएको छ त्यसअनुसारको साधन र स्रोत मलाई चाहिन्छ, म माथि हस्तक्षेप नगर भन्छ। र केन्द्रले चाहिँ अघि मैले भने व्यवहार त सिद्धान्त उसमा बाहिर नीतिको कारणले होइन, व्यवहार त चाहिँ त्यो आफ्ना के ती त्रिकोणात्मक द्वन्द्व हुन्छ। त्यही द्वन्द्वको काहीँ न काहीँ व्यवहारिक रूप हो यो, बुझ्नुभयो नि यहाँले भन्नुभएको चाहिँ। त्यस कारण भोलिका दिनमा यो द्वन्द्वले कुन रूप लिँदै जान्छ र त्यसको लागि त्यो द्वन्द्व गरेर भोलि अधिकार तल लैजाने विषयमा, व्यवहारमै अधिकार र स्रोत लैजाने विषयमा मुख्य भूमिका चाहिँ प्रदेश र स्थानीय तहको हुन्छ। प्रदेश र स्थानीय तहले आफ्ना व्यक्तिगत स्वार्थहरू सबै त्यागेर संविधानलाई समातेर, संविधानको मर्म समातेर, जनतालाई अगाडि राखेर यो विश्वमै अहिले नेपालको स्थानीय तहलाई जो अधिकार छ, विश्वमा 29वटा सङ्घीय देशहरू छन्, सबभन्दा बढी नेपालमा छ र तेस्रो पुस्ताको सङ्घीयता भन्छु म यसलाई। त्यस कारणले गर्दा यहाँलाई हेरौँ, सङ्घीयतालाई हेर्नुभयो भने अमेरिका, क्यानाडा, अस्ट्रेलिया, स्विजरल्यान्ड जस्ता देशहरू छ, हिजो पुराना सङ्घीयता भएका देशहरूमा स्थानीय तहको कुराकानी नै थिएन। त्यति बेलाको सङ्घीयता आउनुको लक्ष्य आफ्ना राज्यहरूलाई सुरक्षित राख्नु थियो र राज्यको आधारमा केन्द्रलाई बलियो गराउनु थियो। अमेरिकामा पनि फेडरल चाहिँ भनेको केन्द्र बलियो गराउने हो फेडरलिस्टहरू। अब तर नेपालमा के छ, स्थानीय अत्यन्त बलियो छ। हेर्नुहोस् है, स्थानीय किन बलियो छ भने प्रधान न्यायाधीशलाई अविश्वास प्रस्ताव हाल्न पाइन्छ, राष्ट्रपतिलाई हाल्न पाइन्छ, प्रधानमन्त्रीलाई हाल्न पाइन्छ अविश्वास प्रस्ताव। ठिक छ, 2 वर्षसम्म हाल्न नसकेको प्रधानमन्त्री, त्यसपछि त हाल्न पाइयो नि, होइन? अनि प्रदेशको माथि के छ, के अरे प्रदेश प्रमुख भनेर केन्द्रीय सरकारको प्रतिनिधि गएर बसिया छ। राष्ट्रपतिले केन्द्रीय सरकारको सिफारिसमा प्रदेश संसदलाई भङ्ग गर्न सक्छ, प्रदेश सरकारको प्रमुखलाई अविश्वास प्रस्ताव हाल्न पाइन्छ। तर स्थानीय तहमा यी कुनै प्रावधान छैनन् र स्थानीय तहका प्रमुख र उपप्रमुख समेत प्रत्यक्ष निर्वाचित, त्यहाँ कसैले त्यहाँको काउन्सिलबाट, त्यहाँको व्यवस्थापिकाले चुनेका होइन, उनीहरू प्रत्यक्ष आएको। त्यस कारण हाम्रो विशिष्ट खालको स्थानीय तह छ। त्यस कारण स्थानीय तहका अहिलेका जनप्रतिनिधिहरूले यो कुरालाई मर्मलाई बुझेर केन्द्रले पनि नजिकको सरकारबाट काम गराउन भनेर संविधानमा हामीले व्यवस्था गऱ्यौँ, यही ढङ्गले चाहिँ कार्यान्वयन पनि गरौँ भनेर त्यो सपोर्ट पनि केन्द्रले गरिदियो र स्थानीय तहले पनि गर्यो र प्रदेशले पनि स्थानीय तहलाई प्रतिद्वन्द्वी नठानिकन सहकार्य गरेर काम गरौँ है, हामी राष्ट्रिय लक्ष्य त एउटै हो भन्यो भने यी कुराहरू भोलि थपिँदै जान्छन्, स्रोत र साधनहरू हुनसक्छ, भोलिका दिनमा यसमा खुम्चिन पनि सक्छ, सङ्घीयतामा प्रश्न चिन्ह लाग्न सक्छ।
नत्र सङ्घीयता नै धरापमा पनि पर्न सक्छ आर्थिक हिसाबले। अब जुन 5 लाख रोजगारी, 5 लाख जनामा जुन सृजना गर्ने 5 लाखलाई रोजगारीको जुन सपना देखाइएको छ, पुरा होला?
अब यसो छ, यसमा चाहिँ 8% आर्थिक वृद्धि गर्ने भनेर जुन भनिया छ हाराहारीमा, त्यो 8% आर्थिक वृद्धि गर्ने किसिमले सार्वजनिक क्षेत्रबाट पनि काम हुन सक्यो, विनियोजित रकम त्यही गुणस्तरमा त्यही परिणाममा दक्षतापूर्वक काम हुन सक्यो र निजी क्षेत्रले पनि जुन उद्योग, कृषि, उद्योग, पर्यटन र ऊर्जाको क्षेत्रमा काम गर्ने खालको वातावरण बनाउँछु भनेर भनेको छ, उनीहरूले पनि यो भयो भने गर्छौँ भनेर भन्नुभएको छ, स्थानीय तहले पनि भनेको छ। त्यो भयो भनेदेखि 5 लाख त नहोला, त केही उल्लेखनीय रूपमा त्यो रोजगारीहरू काम सिर्जना हुन्छ, काम सिर्जना भएपछि रोजगारी सिर्जना हुन्छ। अब तर क्षेत्रगत हिसाबले यो क्षेत्रमा यति, यो क्षेत्रमा यति, यो क्षेत्रमा यति यसले त भनेको छैन। अति वैज्ञानिक के हुन्थ्यो भने यसको एउटा डिटेल स्टडी गरेर कृषि क्षेत्रमा थप लगानीको कारणले, थप परियोजना निर्माणको कारणले, त्यहाँ ल्याब बनाउनुको कारणले, त्यहाँनिर चाहिँ कृषि अनुसन्धान केन्द्रहरू स्थापना गर्नको कारणले, प्रधानमन्त्री कृषि परियोजनाको कारणले गर्दा यति रोजगारी सिर्जना हुन्छ।
उद्योगमा यति सिर्जना हुन्छ, सरकारी क्षेत्रमा यति सिर्जना हुन्छ, निजी क्षेत्रमा यति सिर्जना हुन्छ, पर्यटन क्षेत्रमा यति सिर्जना हुनसक्छ भनेर अलिकति लेखाजोखा गर्न सकेको भए बढी विश्वसनीय हुन्थ्यो। र 5 लाख एकमुष्ट भनिदिँदाखेरि चाहिँ यसका आधारहरू खोज्नुपर्ने ठाउँ चाहिँ छ।
नयाँ कार्यक्रम नयाँ योजना खास देखिँदैनन्, केही त छन् तर खास देखिँदैनन्। नयाँ कार्यक्रम नभइकन जुन खालको यहाँले अघि जे भन्नुभयो त्यो नभइकन 5 लाख रोजगारी, यो त अलिकति महत्त्वाकांक्षी या जुन एउटा शब्द खपतका लागि मात्रै भनिए जस्तो पनि लाग्छ।
अतिरिक्त लगानी नभई अतिरिक्त काम उत्पादन काम सिर्जना उत्पादन हुँदैन, अतिरिक्त उत्पादन गर्ने आधार खडा नगरी अतिरिक्त काम सिर्जना हुँदैन, अतिरिक्त काम सिर्जना नभई अतिरिक्त रोजगारी हुँदैन। यो कुरा सत्य कुरा हो। अब त्यो दृष्टिकोणबाट हेर्दाखेरि बजेट अघि नै भने सबै पेरिफेरीबाट हेर्दा अलि सङ्कुचितै खालको भयो।
केही शब्द खपतका लागि पनि भनिएका जस्ता छन्।
त्यस कारणले गर्दा अब भोलिका दिनमा हेरौँ सरकारले आफ्नो यो बजेट कार्यान्वयन सन्दर्भमा कार्यतालिका ल्याउँदा यी आधारहरू कतिको देखाएर ल्याउँछ, त्यसपछि बढी समीक्षा गर्नु बेस होला।
यो अहिलेको बजेट जुन नीति कार्यक्रम, यो बजेट सबैलाई हेर्दाखेरि वैदेशिक लगानी जुन उत्साहजनक रूपमा भित्रिन सक्ने त्यस्तो अवस्था छ, त्यसले पनि रोजगारी सृजनामा महत्त्वपूर्ण भूमिका खेल्छ।
वैदेशिक लगानीको सन्दर्भमा चाहिँ एउटा कुरा यसले निषेध गरिदिएको छैन वैदेशिक लगानीलाई, होइन? हिजोका कानुनलाई चाहिँ नि उल्टाइदिएको पनि छैन। हिजो वैदेशिक लगानीको सन्दर्भमा विगत केही यो आर्थिक चालु आर्थिक वर्षमा पनि वैदेशिक लगानीको प्रस्ताव बढी नै आएको छ हिजोको दिनमा भन्दा, चाहे जलविद्युतको क्षेत्रमा होस्, चाहे चाहिँ नि खनिज उद्योगको क्षेत्रमा होस्, चाहे पर्यटनको क्षेत्रमा होस्, आएको छ। त्यस कारणले गर्दा अब केही प्रोजेक्टहरू तयार पनि भएका छन्, परियोजनाहरू, लोड सेडिङ अन्त हुँदै गएको छ। त्यसले गर्दा अब केही कुरा चाहिँ हामीले यो बजेटमा जुन कुरा भनेको छ नि, एकद्वार प्रणालीबाट हामी सेवा दिनेछौँ, झन्झटहरू हटाउनेछौँ भनेर भनिएको छ, डुइङ बिजनेसलाई सहज बनाउनेछौँ भनेर भनेको छ।
जुन वैदेशिक लगानीलाई आकर्षित गर्ने तवरले आएको छ बजेट,
वैदेशिक लगानीलाई आकर्षित गर्ने चाहिँ अहिलेका नीति नियमहरू नै धेरै चाहिँ नि पर्याप्त नै छन्, तर त्यसको कार्यान्वयनमा जानु चाहिँ पर्छ। अब विदेशी लगानीकर्ताले के हेर्छ भने नि यो खासै गरी बजेट भाषण हेर्दैन उसले विद्यमान कानुनहरू के छन्, त्यो कानुनको प्रयोग हिजोको दिनमा कसरी गरिएको छ। अब बिप्पा भनेर भन्यो, बिप्पाको कार्यान्वयन कति भएको छ, औद्योगिक व्यवसाय ऐन चाहिँ अहिले आयो, औद्योगिक व्यवसाय ऐनले त्यसको कसरी ग्यारेन्टी गरेको छ। अब मुद्रा सटै सन्दर्भमा विनिमय सम्बन्धी ऐन चाहिँ संशोधन गर्छु भनेको छ, भोलि संशोधन गर्छु कि गर्छ कि गर्दैन है। र चाहिँ नि त्यसै गरी ऊर्जामा चाहिँ नि गुणस्तरीय ऊर्जा त आउन त हिजोको भन्दा राम्रो भएको छ, तर गुणस्तरीय हुन्छ कि हुँदैन त्यो ऊर्जा? मतलब बत्ती दिइराखेको छ, बत्ती त पाएकै हो, हिजोको जस्तो लोड सेडिङ त छैन, तर मेसिन चलिरहेछ, बत्ती गइदियो एकैचोटि झट्का भने त फेरि मेसिन स्टार्ट गर्न त टाइम लाग्छ। त्यस नियमित र गुणस्तरीय ऊर्जा पाउने स्थिति बनाउने प्रयास चाहिँ भइराखेका हुनाले अब यहाँले भने जस्तो एकदमै यो सालबाट चाहिँ एकदम डिपार्चरै भएर सीमान्त ढङ्गले नै बढी देखिने गरी आउने चाहिँ धेरै आधार देखिन्नन्, तर वैदेशिक लगानी आउने एउटा चाहिँ नि आधार चाहिँ बन्दै गएको छ।
यसो भनौँ, जुन यहाँले भने जस्तो त्यत्रो धेरै हुन्छ नि तीव्र गतिमा न त वैदेशिक लगानी आउन सक्ने त्यो सम्भावना छ, न त त्यति धेरै निजी क्षेत्र नै त्यत्रो उत्साहजनक रूपमा नै लगानीका लागि त्यो आतुर हुन सक्ने अवस्था नै छ। समग्रमा ठिकै छ होइन यहाँको अहिलेसम्मको विश्लेषण? समग्रमा
होइन, यसो छ, यसलाई भने मुख्य कुरा कार्यान्वयन पक्ष हो। हामीले जे गर्छौँ त्यो कुरा कार्यान्वयनमा अब देखाउनुपर्छ। अब हामीले यो भएन ऊ भएन, कर्मचारी तन्त्रलाई तल आउन सकिएन, अथवा चाहिँ हाम्रो नीतिगत चाहिँ कमजोरी रह्यो, समन्वय रह्यो, अब बहानाबाजीको कुनै गुन्जाइस छैन।
सरकारलाई बहानाबाजीको कुनै छुट छैन, कुनै छुट छैन। यो सरकारले केही जुन लोकप्रिय कार्यक्रमहरू ल्याउला भन्ने खालको पनि गैर कम्युनिस्टहरूको त्यो खालको शङ्का थियो, खास त्यस्तो त देखिएन। तर केही कार्यक्रमहरू त्यस्ता पनि छन् जस्तो विद्यार्थीलाई सर्टिफिकेट धितो राखेर लोन दिने जो भनिएको छ, यो कार्यान्वयन कतिको सहज होला?
हो, तपाईँले राम्रो प्रश्न गर्नुभयो। मलाई पनि यसमा के छ भने कार्यान्वयनको लागि अब संयन्त्र तयार गर्नुपर्छ, रणनीति हिसाबले जानुपर्छ। यो कार्यान्वयन गर्ने कसले भन्दा विद्यार्थी चाहिँ, तर त्यसको लागि कस्तो प्राविधिक शिक्षालाई हो कि कुन तहको लागि हो कि होइन, अब उसले कुन कुन खालको काम गर्नको लागि पाउने हो उसले, होइन, ती कुरा एउटा स्पष्ट हुनु पर्यो उसको तर्फबाट, उसको लागि। दोस्रो कुरा, यो ऋण कसले दिने? दिनु वाणिज्य ब्याङ्कले नै हो सामान्यतया। अब वाणिज्य ब्याङ्क यस्तो चाहिँ नि कर्जा दिनलाई राष्ट्र ब्याङ्क र वाणिज्य ब्याङ्कहरूको भूमिका हुन्छ। राष्ट्र ब्याङ्कले त्यसको चाहिँ उपयुक्त खालको चाहिँ नि नीति बनाइदिने, उतै खालको कार्यविधि बनाइदिने र सम्बन्धित ब्याङ्कहरूले दिने। ब्याङ्कहरूलाई तिम्रो ऋण चाहिँ नि यो त्यो विद्यार्थीले तिरेन भने डुब्दैन, म ग्यारेन्टी छु भनेर सरकारले भन्ने त्यो वातावरण बनाउन सकियो भने चाहिँ जान्छ। नत्र चाहिँ के हुन सक्छ भने हिजो 2% चाहिँ नि ब्याजमा पुनर्निर्माण सम्बन्धमा ऋण दिने भनेर राष्ट्र ब्याङ्कले घोषणा गरिदियो। पछि सरकारले पनि त्यति बेलाको सरकारले बजेट वक्तव्यमा पनि समावेश गर्यो, नीति कार्यक्रममा समावेश गरेर ल्यायो। तर अहिले त त्यस्तो ऋण पाउने कतिजना छन् भनेर भन्यो भने 10वटा औँला पुरा गन्दा पनि गनिँदैन। त्यस कारणले गर्दा अब यो सम्बन्धित पक्षहरू बसेर त्यसको कार्यविधि के हो र कार्यविधिमा ब्याङ्कहरू पनि म गर्न तयार छु भन्ने खालको उनीहरूलाई त्यो एसुरेन्स पनि दिनु पर्यो, होइन। अब त्यहाँ दिएको ऋणलाई प्राथमिकतामा गएको ऋण चाहिँ मानिदिने, भोलि त्यसलाई चाहिँ भोलि हुनसक्छ त्यस्तो र त्यसको चाहिँ नि भोलि त्यहाँबाट चाहिँ फिर्ता भुक्तानी नआउने।
यसको कार्यान्वयन
अब सामान्यतया कुरा के छ भने रोहितजी, अहिले पनि साना किसानलाई दिएर ऋण हामीले मिना गर्छौँ भनेर कहीँ भनेका छौँ, होइन। र यसमा आम धारणा के छ भने मनोविज्ञान, सरकारले भनेर दिएको ऋण तिर्नु पर्दैन भन्ने मानसिकता छ त्यो आम मान्छेमा। त्यस कारण लिन चाहिँ लियौँ, त्यो फेरि तिर्नु पर्दैन भन्ने मानसिकता छ। त्यस कारण त्यो भएको कारणले ब्याङ्क तथा वित्तीय संस्थाले के गर्छ भने ब्याङ्क तथा वित्तीय संस्था त अहिले प्राइभेट सेक्टर हो नि त, त्यो त प्राइभेट सेक्टरले आफ्नो चाहिँ नि पैसा खर्च गरेर दिने त होइन। भनेपछि उसले आफ्नो सामा, उपयुक्त ब्याज, बजार दरको ब्याज, फिर्ता भुक्तानी पाउने एसुरेन्स चाहिँ नि सरकारले गर्यो भनेदेखि र उपयुक्त खालको कार्यविधि बनाएर यसलाई आम लक्षित वर्गलाई सूचित गर्न सक्यो, तिमीले यहाँनिर पाउँछौ, यो कामलाई पाउँछौ, यसरी पाउँछौ, यो प्रक्रियाबाट पाउन सक्छौ, तिम्रो फिर्ता भुक्तानी गर्ने तरिका यो हो भनेर भन्न सक्यो भने कार्यान्वयन हुन्छ। नत्र हिजोका चाहिँ नि अभ्यास हेर्दाखेरि कार्यान्वयन नहोला कि भन्ने शङ्का गर्ने ठाउँ प्रशस्त छ।
कार्यान्वयन भएन, हुन सकेन भनेदेखि यो त विद्यार्थी हुन्छ नि, एउटा युवाहरूमा तत्कालका लागि त्यो उत्साह आशा जगाउनका लागि भनेर भनिएको छ। यदि हुन सकेन भनेदेखि यो सरकारले युवा विद्यार्थीहरूको त्यो विश्वास पनि गुमाउन सक्छ।
त्यो चाहिँ हेर्नुहोस्, अब सरकारको काम अन्य कुराको अतिरिक्त सरकारले भनेका कुरा पुरा गर्छ भन्ने कुराको विश्वास आर्जन गर्ने यो अवसर हो। त्यस कारण यो बजेटमा जे जे कुरा परिएका छन्, किसानको नाममा होस्, स्वास्थ्य सेवा दिने कुराको नाममा होस्, वृद्धहरूलाई चाहिँ नि विशेष खालको चाहिँ नि सहुलियत स्वास्थ्य सम्बन्धी बेडमा सुरक्षित गराउने विषय होस्, वृद्ध चाहिँ नि के अरे सुविधाजनक के आश्रम भनेको छ नि, आराम आश्रम
वृद्ध वृद्धाको त एक खालको विश्वास गुमाइ नै सक्यो नि, किनकि चुनावी घोषणापत्रमा कति वृद्ध भत्ता भनेको थियो, अहिले गर्न सकेन।
आश्रम गर्ने कुरा हो आदि कुराको जुन छ त्यो कुरा चाहिँ यदि यहाँ लेख्या कुरा पनि पुरा घोषणापत्रलाई छोडिदिनुहोस्, यो कुरा नै पुरा गरेन भने चाहिँ सरकारको क्रेडिबिलिटीमा प्रश्न हुन्छ, चाहिँ चिन्ह लाग्छ।
त्यो हुन सकेन भने घोषणापत्र र यो बजेट उस्तै उस्तै रह्यो भन्न सकिन्छ।
त्यस कारणले सरकार चाहिँ यसमा सचेत हुनुपर्छ र भोलि जनताको विश्वास गुमाउँदै गएको सरकारले काम गर्न सक्दैन। जनताको विश्वास चाहिँ आर्जन गर्दै जानुपर्छ।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।